अन्ताक्षरी हामी खेल्नेछौँ।
म जे छु तिम्रै कारणले छु।
छुँदैन तिम्रो मायाले।
टिक टिक टिक।
ए टिक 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 गर्ने त्यो झन् प्रेसर बढ्थ्यो क्या।
ए A okay okay.
त्यो that is okay.
वारी जमुना पारी जमुना।
झ्यालैमा बसेर
आमा
ल है,
है जिस्काउनु
पुरै फुल एक्सप्रेसन सुद्धा हेरेको।
जिस्काइ जिस्काइ अझ।
पर्दैन गीतको मोसनमा।
नरिसाउ मितिनी जिउ, नरिसाउ मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
म त जिउ जिउ।
ऊबाट ओहो साह्रो भनेको त
उकालीमा अघि अघि ओह्रालीमा।
आज एक रात जाने हो क्या हो?
यो त सके लाग्छ।
सकिँदैन।
I think so.
9:30,
9।
छेउ नआऊ छेउ नआऊ शीत लाग्छ।
9:45। ओहो
You know नि, I'm like your real real fan के।
Thank you so much है।
मलाई थाहा छ, हजुरको लागि ट्याटु पनि बनाएको छु।
ओहो Stay in touch भन्छु म चाहिँ।
I know. Okay, तर त्यो बाहेक पनि I really wanna say something.
Please.
तपाईँले पनि थाहा भइसक्नु भयो होला, I really like you as person.
Thank you so much, thank you.
द्याटवाला like बुझ्नुभयो नि?
बुझेँ, हामी यो सिक्रेटमा कुरा गरौँ रे। यो गीतले भन्न खोजेको कुरा चाहिँ एकदम सिम्पल छ, त्यो सिम्पली बुझ्न सकिन्छ यो कुराहरूले। जीवनलाई जब म फर्केर हेर्छु, मलाई राम्रोसँग थाहा छ तिमी नभएको भए म हुँदैन थिएँ। मलाई राम्रोसँग थाहा छ तिमी नभएको भए म हुँदैन थिएँ। आज म जे छु तिम्रै कारणले छु।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। केही समय अगाडि मात्रै पवन गिरी युट्युब च्यानलबाट चाहिँ एउटा गीत आएको छ, म जे छु। यो गीत चाहिँ तपाईँले युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। सो यही गीतसँग सम्बन्धित कुरा गर्नको लागि विशाल चौतारी टिभीको पर्दामा चाहिँ हुनुहुन्छ पवन गिरीसँगै यस म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ पूजा गिरीजी। विशाल चौतारी टिभीमा दुवैजनालाई स्वागत छ। स्वागत हजुर,
Thank you so much दाइ, thank you so much.
Thank you दाइ, नमस्ते।
आराम हुनुहुन्छ?
आराम,
एकदम।
अब गीत रिलिज भएको त्यति धेरै टाइम त भइसकेको छैन, कस्तो प्रतिक्रियाहरू पाइरहेछ पवन?
एकदम राम्रो प्रतिक्रिया पाइरहेको छु अनि आफूलाई मन लागेको काम पनि भइरहेछ। अनि it's all about चाहिँ हाम्रो टिमवर्कमा पनि कुरा आउँछ अनि जस पोजिटिभ कुराहरू धेरै सुनिरहेको छौँ। त्यस राम्रो रेस्पोन्स आइरहेछ short time period of टाइममा चाहिँ।
ओके, अब अडियोको बारेमा एकैछिनमा कुरा गर्छु होइन। ब्युटिफुल लेडी यतातिर हुनुहुन्छ होइन।
हजुर।
अब यो हजुरको चाहिँ कतिौँ music video?
Okay, so count नै गरेर भन्नुपर्दा चाहिँ त्यस्तो धेरै त म्युजिक भिडियोज गरेको छैन मैले। सो यो नर्मली हातमै अट्छ भन्दाखेरि भनौँ, त्यसरी भनौँ न।
दर्जनौँमा पुग्यो?
अलिक पुगेको छैन, अलिक कमै छ म्युजिक भिडियो। सो यो चाहिँ but still one of the memorable चाहिँ भयो पक्कै पनि।
वा।
हातमै छ अहिलेसम्म, हातमै गर्ने नि औँलामै छ।
अब पवनसँग काम गर्दाको मजा छुट्टै हुन्छ भन्छ सबैजनाले होइन।
या,
तपाईँलाई काम गर्दाखेरि चाहिँ कस्तो फिल भयो?
डेफिनेटली मजा मात्रै भन्न चाहदिनँ म चाहिँ होइन, एकदमै फ्यामिलीवाला नै फिल भयो क्या सबै उहाँसँग लगायत हाम्रो सबै टिमहरू चाहिँ सब सायद त्यो पनि होला होइन, त्यो पनि होला, अब गिरी पनि भएर होला एउटा चाहिँ।
गिरी गिरी भएर हो?
अनि एउटा जुन बोन्ड उहाँले एउटा कम्फर्टेबिलिटी क्रिएट गरिदिनु भयो नि हाम्रो माहौल चाहिँ, सो त्यसले गर्दा चाहिँ एकदमै सजिलो भयो काम गर्न, रमाउँदा रमाउँदै काम गरियो, त्यो चाहिँ एकदम खुसी लागेको थियो।
हजुर। ओके, अब जस्तो पवन त विशाल चौतारी टिभीमा निकै टाइमदेखि हुनुहुन्छ होइन। हजुर अब फर्स्ट टाइम भएको हिसाबले गर्दाखेरि एकदम ब्युटिफुल हुनुहुन्छ होइन।
हजुर हजुर हजुर। Thank you दाइ, thank you.
अनि अब फिल्म क्षेत्रतिर पनि अगाडि आउँदै हो, के छ?
अब हेर्दै जाउँ होइन, अब प्रयास जारी छ, आफूलाई अझै निखार्दैछु, स्टिल लर्निङ प्रोसेसमै छु, सो प्रयास जारी छ त्यसरी नै।
प्रयास जारी छ। राजेश दाईको आयो नि।
ए ओके, सायद अब एउटै फिल्ड भएर होला, बिस्तारै एडाप्टेसन भयो, हजुरले सम्झाइदिनु भयो। अब let's see के हुन्छ।
ओके, अब म जे छु गीत ठ्याक्कै यसको सुटिङ अनुभव भन्नुपर्दाखेरि कस्तो रह्यो?
हजुर, एकदमै मेमोरेबल। जस्तो सुरुमा गएदेखि चाहिँ मैले देख्ने गरेको छु कि होइन, अब म्युजिक भिडियोज मेरो भर्खर भर्खर हुँदैछ, सो म्युजिक भिडियोजमा चाहिँ अलिक रस हुने होइन, अब प्रायः चाहिँ प्रेसर धेरै हुने हुन्थ्यो कि, तर यो टिममा चाहिँ pressure was there but still एउटा कम्फर्टेबिलिटी भनौँ एउटा एक्टर्सहरूलाई प्लस सबै टिमहरूलाई चाहिँ उहाँहरूले एकदमै रिल्याक्स फिल गराउनु भएको थियो कि, अनि काम गर्दा कुनै पनि प्रेसर थिएन, रमाइलो गर्दा गर्दै हामीले चाहिँ काम सकायौँ। जे होस् केही मेमोरिजहरू पनि छ होइन, जुन हामी अहिले like
एकदम
Okay, please.
Behind the scene चाहिँ सेयर गरौँला होइन।
सो एकदमै रमाइलो भयो, मेमोरेबल भयो, त्यही भन्न चाहन्छु। And this was the best team.
Okay, अब पवनतिर आएँ म होइन। पवनको गीतहरूमा एउटा जुन गीत आउँछ एउटा केही न केही बोकेर चाहिँ आउँछ कि, किनभनेदेखि एउटा फिल, एउटा भाव आफ्नै सङ्गीतमा शब्द चाहिँ अहिले यो गीतमा चाहिँ ठ्याक्कै
यो शब्द चाहिँ हाम्रो सम्झना शाक्य हुनुहुन्छ उहाँ।
सम्झनाजीको एकदम मिठो शब्दमा होइन गीत आएको छ।
हजुर।
यो अडियोको बारेमा कुरा गर्नुपर्दाखेरि पवन?
अडियोको बारेमा कुरा गर्नुपर्दा चाहिँ फर्स्ट अफ अल चाहिँ म सम्झना शाक्य दिदीलाई सम्झन चाहन्छु यही इन्टरभ्यू मार्फत। उहाँलाई चाहिँ सोसल एक्टिभिस्ट पनि भन्न मिल्छ अनि फेमिनिस्ट पनि हो।
ए ओके।
उहाँ चाहिँ युएसमा बस्नुहुन्थ्यो पहिला। नेपाल आइडलमा म जाँदाखेरिको बेलादेखि नै चिन्जान भएको थियो अनि उहाँले मलाई एकदम नै धेरै सपोर्ट पनि गर्नुभएको थियो।
ए वाह।
अनि त्यसपछि त्यत्तिकै क्रममा चाहिँ हाम्रो चिन्जान पनि भयो। अनि त्यसपछि उहाँ लिरिसिस्ट पनि हुनुहुँदो रहेछ।
ए वाह।
अनि उहाँले लेख्नुभएको लिरिक्सहरू सबै मलाई गुगल ड्राइभमा सबै पुरै पठाइदिनु भएको थियो एकचोटि। त्यसमध्ये म सबभन्दा मन परेको it's facts हो, फ्याक्ट हो क्या, it's fact हो। अनि त्यसपछि सबै लिरिक्सहरू, तर मलाई यो लिरिक्सले चाहिँ लास्टै मन छोएको थियो। अनि दिदी म चाहिँ यो गीतको लागि चाहिँ केही गर्न चाहन्छु भनेर मैले उहाँलाई भनेको थिएँ। It's all yours भन्नुभयो उहाँले। त्यसपछि मैले यसलाई धुनहरू बनाउन थालेको खासमा।
अब चाहिँ हाम्रो अलिकति कुराकानी रमाइलो हुनेछ। यो गीतसँग हामी म जे छु गीतसँग हामी सम्बन्धित रहेर कुराकानी गर्नेछौँ भने पनि थियौँ होइन। सो यो गीतबाट चाहिँ हामी सुरु गर्दै अन्ताक्षरी हामी खेल्नेछौँ दुईजनाको।
हजुर हजुर हजुर
ओके, सो पवनबाटै सुरु गरौँ यो गीत, अनि त्यसपछि अनि उहाँले फेरि कन्टिन्यू गर्नुहुन्छ।
हस् हुन्छ। यो गीत हस् यो गीत
Oh, that's really hard, I guess.
गाउनुभन्दा अगाडि चाहिँ थोरै यो गीतको लिरिक्सको बारेमा अलिकति म केही भन्न चाहन्छु।
Okay, please please.
यो गीतले चाहिँ एउटा म चाहिँ के हो भन्ने पात्रलाई चाहिँ यसले एकदम प्रिडिफाइन गरेको छ होइन। अनि यो गीतले भन्न खोजेको कुरा चाहिँ एकदम सिम्पल छ, त्यो सिम्पली बुझ्न सकिन्छ यो कुराहरूले। जीवनलाई जब म फर्केर हेर्छु मलाई राम्रोसँग थाहा छ तिमी नभएको भए म हुँदैन थिएँ, मलाई राम्रोसँग थाहा छ तिमी नभएको भए म हुँदैन थिएँ, आज म जे छु तिम्रै कारणले छु, म जे छु तिम्रै कारणले छु, तिमी बिना अधुरो छु, तिमी बिना अपुरो छु, म जे छु तिम्रै कारणले छु, तिम्रो ओठको आँसु लिई मस्त हाँसेको छु, तिम्रो ओठको आँसु लिई सधैँ मस्त हाँसेको छु, तिम्रो हृदय आँगन छेउ चरी झैँ नाचेको छु, तिमीले छरेको उज्यालोमा म बाँचेको छु, म जे छु तिम्रै कारणले छु भन्ने एउटा फिल्ममा चाहिँ जुन एउटा अरूलाई समर्पण गरेको छ यो, त्यसरी चाहिँ बनेको छ यो गीत।
ओके.
र यो गीतलाई थोरै भए पनि आफ्नो धुन दिन सकौँ भन्ने एउटा मेरो एउटा कोसिस रहेको थियो र म त्यो सुनाउन चाहन्छु।
ओके, अन्ताक्षरी सुरु।
हजुर,
Antakshari, okay.
Okay ओके,
सुरुमा गीत सुन्छु है त। म जे छु तिम्रै कारणले छु, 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 तिमी बिना अधुरो छु, तिमी बिना अपुरो छु, म जे छु तिम्रै कारणले छु।
छुबाट।
Nice. Oh my God, this is gonna be hard in front of him, especially, होइन?
छ छ छ सबै पऱ्यो।
यस्तो सिङ्गर बसिराख्नु भएको छ अगाडि, कसरी गाउने भयो मलाई चाहिँ।
वाह। Okay, please.
छबाट है, के सङ आउँछ त
छबाट जे
छु छ छु छुबाट।
छबाट?
छ छ छ सब सबै।
ओके, म चाहिँ सानो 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 पार्ट मात्रै गाउँछु होइन।
यस यस।
एकदम टक्कर जानु पऱ्यो है फेरि अन्ताक्षरी चाहिँ है।
Oh, I don't judge my singing होइन, दाइले सेगमेन्ट राखिहाल्नु भयो है अदरवाइज। त्यही हामीले सुन्थ्यौँ नि बच्चा बेलामा, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभई, छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभई।
केबाट कस्तो मिठो स्वर के है।
यहीबाट। Oh really?
एकदम राम्रो।
Thank God, मलाई डर
वाह।
उहाँलाई त्यो म जे छु पनि लास्टै मन परेको, उहाँले गुनगुनाइराख्नुहुन्छ।
लागिरहेको थियो। एकदम त्यो चाहिँ that is my favourite song होइन। त्यो गीत फर्स्टमा सुन्ने बित्तिकै नै एकदम मन छोएको सङ हो। अनि यस्तै।
ओके, त्यो गीतको बारेमा त हामी फेरि पनि कुरा गर्नेछौँ होइन, अहिले अन्ताक्षरी जारी राखौँ।
यस यस। ओके, यहीबाट यहीबाट यहीबाट।
एबाट
एबाट एक्सिस ब्यान्डको ए मोरी काली नगोरी, ए मोरी काली नगोरी, बाटो बाटो कपाल कोरी ए मोरी खाली नगोरी, बाटो बाटो कपाल कोरी हेर्दा मलाई लट्ठै पार्छे सुशील से आफ्नै भाकाले भन्ने टाइपको।
धेरै सोच्न पाउँदैन।
एबाटै आयो, एबाट
ओके, ए नि ढाका
ढाकाले
ले ले ले
ले भयो होला
ल
ल लबाट लिरिक्स मिस्टेक हुनसक्छ है यो।
नि। अँ,
लबाट
म त के गाउने होला, सिट।
काउन्टडाउन पनि सुरु हुनु पऱ्यो नि त
ओ रियली?
होइन हजुरलाई
एउटा हल्का हिन्ट। ओके, छ त
लबाट
नै हिन्टहरू त केही पनि आउन्न है फेरि,
धेरै गीत छ होइन। अँ,
आउँदैन।
No cheating.
Okay.
Okay,
लजालु मुस्कान
दामी।
हात्ती
प्रियसी चोरी लग्यो मन मेरो तिमीले, लजालु मुस्कान प्रेयसी चोरी लग्यो मन मेरो तिमीले।
आहा
लेबाट लबाटै आयो है।
लबाटै।
लबाट आयो। Okay, now this is a competition.
कडा हो, कडा कडा Competition बवाल छ है।
Yes.
लहनाले जुरायो कि बहनाले भेटायो कि, नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह, लहनाले जुरायो कि। यीबाट कि
यीबाट कि कबाट?
जुरायो कीबाट होला।
क कबाट क का के कबाट क का के
ओके। दा यसो हेल्प,
मैले अलिकति हेल्प गर्नु मिल्दैन र हो होइन?
दा यसो हेल्प, साइडमा यसो हेल्प।
क का के कबाट जुनबाट गायो नि भयो।
I mean कति धेरै आउने, अहिले चाहिँ नआएको कि ब्ल्याङ्क भइरहेको कि।
हल्का हल्का याद गर्नुहोस्, यति धेरै छ, मलाई एकदम धेरै याद आइरहेको छ।
मलाई कस्तो याद नभएको। I mean there are lot of songs. के माया भन्दा बिचदेखि हुन्छ होला।
क ख ग घ हो क्या हो?
Please help me, somebody help.
कबाट कछुवा हो क्या
कबाट कछुवा खरायो खरायो
खरायो खरायोको सिङ छैन कता हरायो, यो त लास्टै फनी भएन।
भइहाल्छ नि त्यो नि गीतै हो।
Okay, that is also song though.
यो
यो म कस्तो ब्ल्याङ्क भएँ।
योबाट यो गाउँको छिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
आहा क्या दामी।
मबाट
Oh God, मलाई त सबै चिजमा ब्ल्याङ्क भयो कि म त I don't know.
म
मबाट
बबालसँगले कडा टक्कर होइन, पवनलाई हराउने हो कि
माया
मबाट
हेल्प।
नहराउने हो होइन, दर्शकले
हेल्प गर्ने त कम्पिटिसन, it's competition.
ए ओके, या कस्तो अहिले चाहिँ ब्ल्याङ्क भइरहेको क्या,
कमेन्टमा, किनभने मैदानमा उत्रिसक्नु भएको छ तपाईँ।
मबाट के त अब
कति धेरै छ
के भयो लाइक
तपाईँलाई मनमा आइसकेको छ, मुखमा आएको छैन।
मुखमा आएछ क्या, त्यही भइरहेछ, एक्ज्याक्टली त्यही भइरहेछ कि। माया भन्ने सङ कति छ कि, बिचदेखि गाइदिन्छु ल।
त्यो आफ्नो इच्छा।
होइन, मबाट कति धेरै छ।
मबाटै स्टार्ट त मबाटै हुनु पऱ्यो नि त।
ओके, मेरो ओ my God, ओ my God, म हारेँ।
तपाईँ हार लाग्नु भयो।
ओ my God, मेरो म हेल्पलाइन
हेल्पलाइन छ कि छैन उहाँको
हेल्पलाइन छैन।
प्लिज के।
लागि?
अब मैले होइन 10 काउन्ट गर्छु होइन, त्यतिन्जेलसम्म आएन भनेदेखि पवनले गाउँछ,
त्यहाँ सबैजना दर्शकहरूको चाहिँ कमेन्टमा आइसक्यो होला। ओके।
ए पास हुन्छ नि।
पास हुन्छ त्यसपछि।
ए
अनि 2 पोइन्टमा चाहिँ ठ्याक्कै अनि
मुटु जलिरहेछ,
ओहो आम्मामामाम
यो मन
कडा हानिरहेछ है।
कडा कडा आयो।
जलिरहेछ, तिम्रो याद आउँदा, ल तिम्रो याद आउँदासम्म मात्रै
दासम्म
म नै भयो, म पऱ्यो, म नै पऱ्यो नि त।
आउँदा, त्यसपछि सरी आएन।
आउँदा दा
आउँदा द
सम्म भने नि त।
होइन,
तिम्रो, अब त्यसपछि चाहिँ मैले वर्ड आएन, त्यसरी सम्म भनिदिएको कि
आउँदा
केबाट भयो त अहिले?
दाबाट। ल सरी, मैले
दाबाट अरे।
दबाट।
त्यहीँबाट। ओ my God, म त एकदमै
खत्रै तर दियो है अन्तिममा इन्डिङ चाहिँ।
ओके, कस्तो म एकदम ब्ल्याङ्क भएँ।
They
Tick tick 1, tick tick 2,
कति धेरै छ यार।
tick tick 3।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन्नन् मेरी आमा म नेपाली छोरी।
वा,
रबाट मलाई धेरै आउँदैन यो गीत
रबाट।
ओके, रबरे चाहिँ I know होइन, this is my favourite song पनि।
र
रात धेरै पर्यो, धेरै धेरै, मायाका कुरा नगर न है,
खतरै आयो दाइ, खतरा
कडा हो।
कडा।
भोलि बारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नगर न हे। यहीँसम्म जाउँ होला, एकदम लङ सङ छ।
दामी दामी दामी।
हेबाट अलिअलि आउँदैछ है अब ट्र्याकमा।
केबाट भयो मेरो? हे
हेबाट मैले एन्ड गरिदिएँ। यस।
हवारी जमुना पारी।
वाबाट जान्छ होला नि त यो त।
वाबाट कसरी जाँदा यो?
हाबाट स्टार्ट हुन्छ। त्यो that is okay.
हवारी जमुना पारी जमुना ए जमुनाको फेदैमा मन कामना। नबढेन।
ओके, नबढ्दै। ओके, यहीँनिर चाहिँ ब्ल्याङ्क हुने रहेछ।
उहाँ त डेन्जरै हुनुहुन्छ कि?
होइन, त्यस्तो के होइन, अहिले चाहिँ म पुरै ब्ल्याङ्क भएको छु होइन।
नबाट त कति धेरै छ।
कति सबैबाट।
दाइ त खालि धेरै कति छ भने कि आम्मा।
यहाँ बस्दाखेरि चाहिँ हामीलाई चाहिँ गाह्रो भइरहेको क्या सम्झिनको लागि।
नबाट त कति धेरै हिँड।
नजाऊ नजाऊ टाढा टाढा आऊ बस आँखैमा, जुनी जुनी सजाउ हामी हाम्रो मायामा, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
ओहो, कडा।
नबाट आयो।
नै।
न एकदम ओल्ड हाम्रो आइरहेको छ।
ल, नबाट आयो।
नबाटै हो।
That's great.
नबाट।
यस दाइ, फेरि भन्नु न, कति सङ छ?
टिक टिक टिक।
ए, टिक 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 गर्ने त्यो झन् आयो, प्रेसर गर्थ्यो क्या। नबाट।
नेपाल आइडलको भाइब्स के?
नहेर मलाई कर्के नजरले, आउँदैछु तिम्रैतिर फर्केर हो, बाँच्दैछु म एक्लै आज उज्यालो पाउने आशामा। ला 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 लैजाउ झिल्केलाई। यीबाट।
यीबाट त अब one of the popular song होइन।
ओहो, म त आउँदैन भनेर सोचेर पपुलर।
हामीले जहिले पनि अन्ताक्षरीमा खेल्ने होइन, टिपिकल एकदम पपुलर सङ हो नि त। ईश्वरले पर्दैन, माया भई डराउनु पर्दैन।
ओहो, कडा आयो यार।
हजुरको ज्याओस्।
नबाट।
न नै भएको। ओ my के हो यस्तो?
नबाट त के हो
नमुना बनाइदियो
कडा टक्कर है यो चाहिँ।
पागल प्रेमीको, जुन बाटोमा माया लायो त्यही बाटो नै भुलिदियो हो, नमुना बनाइदियो पागल प्रेमीको।
अब के आउँदैछ?
ए, कोबाट?
कबाट?
Oh my God. भाइ, एनी हेल्प? ओके।
कबाट ल।
कति धेरै सङ हो कि है, कति धेरै हुन्छ?
कबाट दाइलाई आयो, दाइलाई।
एकदम धेरै।
कबाट?
आज दाइकोबाट जाओस् न यो वाला।
नै मैले फेरि चिट गरेको हुन्छ है, दुईजना बिचको यो प्रतिस्पर्धा होइन, मजा आउन्न।
त्यो कबाट के होला त?
त्यही अहिलेको पपुलर सङ यो पनि, को होला त्यो मसँग आँखा झुलाउने
कडा कडा हेर।
पारीको गाउँमा,
कडा कडा।
गोधुलीको साँझैमा, ला त्यो मसँग आँखा जुधाउने, नचिने झैँ
को होला नचिने नि मसँग
अलि लजाउने, डाँडा पारीको गाउँमा।
मबाट।
मबाट।
मैले पो सपोर्ट गरेर।
यता हामी एउटै टिम हो नि त।
मबाट त सजिलो छ।
ओके।
मस्की मस्की हिँडेर जानेले, मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, घायल बनाइछे, मलाई पागल बनाइछे, घायल बनाइछे।
एकदम गाह्रो
थाहा भइसक्यो मलाई।
एबाट।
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 छ छ छे भन्ने छबाट।
एबाट।
छ अनि छे अनि छबाट।
अब
छबाट।
कति दामी गीत छ, अब के भन्नु।
ल दाइले त पुरै रियाक्ट गरेर पुरै
रियाक्ट गरिरहनु भएको छ, त्यही त मलाई लाज लागिसक्यो, दर्शकले के भन्नुहुन्छ होइन, यति गीत आइरह होला।
छबाट ल
टिक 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 टिक।
ल है,
अब 1 2 3।
ओके, बच्चा बेलाको सङ छेक्यो छेक्यो। Thank you for saving.
danger danger,
एकदम पहिला पहिला गीतै सेभ गरिरहेको छु, that is really good.
एकदम दामी।
हुसु र कुहिरोले छोडेन कनी, छोडेन कहिले मायाको धुइरोले, झ्यालैमा
पनि छोडेन मैले मायाको धुइरोले।
आमा
बसेर ल है
ल है
पुरै फुल एक्सप्रेसन सुद्धा आइरहेको छ।
जिस्काउनु पर्दैन,
पर्दैन, जिस्काइ जिस्काइ गर्दा
गीतको मोसनमा पर्दैन।
नबाट
नबाट।
Oh my God.
ओहो, नरिसाउ मितिनी जिउ, नरिसाउ मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
म त जिउ जिउ ऊबाट
ऊबाट
उकालीमा अघि
ओहो साह्रो भनेको त।
आज एक रात जाने हो क्या हो?
अघि ओह्रालीमा पछि पछि यो केटा के भएको।
हो केटा के भएको कबाट?
कबाट
कबाट एकदम फास्ट। Oh my God.
को हौ तिमी मेरो, को हौ तिमी, को हौ तिमी मेरो, को हौ तिमी। आँखामा हेर एउटा सपना छ, त्यो सपनाभित्र एउटा संसार छ, त्यो संसार तिमी बिना अधुरो छ, त्यो संसार तिमी बिना अधुरो छ। थाहा छैन किन चोखो माया गर्छु, मेरो आयु तिमीलाई सरे। ठ्याक्कै बिर्सिन्छु नि, म हाँस्दै गर्छु।
म हाँस्दै मर्छु। फेरि
छबाट
छबाट।
छबाट आयो। हे भगवान्, दाइ फर्स्टदेखि नै छबाट आइरहेछ।
छवटै आइरहेछ अहिले, छबाट आइरहेछ।
टिक टिक आयो है।
Oh no.
अब त टिकटिक बजाइदिनु।
Okay, 1 2 3
No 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 no. Oh my God.
छबाट
4 5 6 7 8 9
ल. Oh my God, oh my God. Somebody please help me. दाइ Hindi पाउँछ?
कहाँ पाउँदैन हिन्दी?
9 9।
9:30, 9:45।
छेउ नआऊ, छेउ नआऊ, करेन्ट लाग्छ, जवानी गरम हो, करेन्ट लाग्छ।
ओहो डेन्जर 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 डेन्जर।
Yes yes yes, thank God.
ओहो केबाट?
छबाटै।
छबाट।
अब
छम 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 तिमीले पाउजू
हे भगवान्, यस्तो पपुलर सङ।
यही गीत मैले याद गरेर।
बजाउँदा गाजलु आँखाले झनै मस्केर हेर्दा भुतुक्कै भए, भुतुक्कै भए।
Oh my God. मस्के
एबाट ल।
एबाट त कति
एकान्छ मलाई सुनको तारा,
ओहो यो त सके लाग्छ।
सकिँदैन।
I think so. त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला, एकान्छ ल।
एकजनाले अलिकति कडा दिनु पर्यो।
ल हेर बिचमा छ भन्न पाइएन क्या, सोचेर क्या फेरि।
छबाट
होइन, एक अब सघाउनु त पऱ्यो त, हराउनु त पऱ्यो
छबाट ल।
छबाट
होइन त।
1 2 3
छुँदैन तिम्रो मायाले, दुइटा नि छ नि
4
4
फेरि, दुइटा छ नि त।
5
5।
छुँदैन तिम्रो मायाले दुइटा छ त्यो सङ, एउटा 1970 फेडीको छ, एउटा ऱ्याप सङ छ।
त्यो भइसक्यो। अर्को कुन छ? चिटिङ भयो, that's a cheating, that's a cheating.
त्यसो हुँदैन।
6 tick tick 7 tick tick 8
7 8
ए भाइ खाना भन त।
9 tick tick
9
छबाट छे मेरो
9 tick tick
9
पालामा चाहिँ कस्तो धेरै tempo बढेको।
tick tick 9.5।
9 9 9.5 10।
दाइले 3 9 9.75।
ल
सकियो ल winner.
And the winner is A okay,
तर फेरि तपाईँले गाउनुपर्छ, त्यसपछि मात्रै हुन्छ।
गायो भने मात्रै विनर हो।
छबाटै एकछिन मलाई।
गायो, छबाटै गाउनु पर्यो।
ओ my God,
मेरो पालामा time पनि कस्तो चाँडो चलाइदियो क्या।
Okay, 1
ओहो ल
छबाट
2 3
आयो भन न।
4
अब मैले त भन्नै पाएन, मैले हारिहालेँ नि।
5
ओहो हार्यो दुवैजना, ठिकै छ।
6 7।
होइन एउटाले त जित्नुपर्छ
जित्नुपर्छ, नत्र भएदेखि मैले भए पनि भनिदिनु पऱ्यो।
पऱ्यो। फेरि दाइ कसको सपोर्ट भने पनि हुन्छ है फेरि यहाँ।
7
छोड, छोडेर गयो।
7 8
ल
चाँडो भन्नु पऱ्यो, टाइम गइसक्यो त।
8 9 9.5 9।
ओफ, हार्यो दाइ, हार्यो।
अरे दाइ दिउँ न प्लिज।
हिन्ट दिउँ, मैले हिन्ट दिन्छु, जसले थाहा पाउँछ त्यसले गर्ने है।
ए ल ल ल ल ल ल ल ल ल अलिक सजिलो दिनु न,
ओके, यो त
यत्रो गर्दा पनि थाहा पाएन।
छोर
अरू अरू दिन त अरू अगाडिको वर्ड अगाडिको त्यो पनि हुन्छ, अगाडिको वर्ड नभए यसो तपाईँले हमिङ गरेर गरेर केही गरे नि हुन्छ।
अरू अरू दा अरू कम दा अरू या काइन्ड अफ
त्यो त थाहा भइहाल्छ नि त।
त्यो त जसलाई चाँडो थाहा हुन्छ त्यसले त्यो त।
हमिङ त थाहा हुन्छ। Oh my God, oh my God,
कबाट होइन त्यो त,
होइन होइन, छबाटै हो,
ल ओ my God.
छबाट होइन कबाट हो जस्तो लाग्यो मलाई।
छबाटै हो।
कबाट कछुवा हो होइन नि त्यो त। फेरि गर्छु त,
त्यही छ के ऊ चाहिँ।
फेरि भन्नु त एकचोटि,
फेरि फेरि।
फेरि फेरि एकचोटि क्या यस्तो गर्दा डर लाग्यो मलाई, के भने।
होइन, यस्तो हान्ने।
Oh my God, एकदम पपुलर सङ हो, पपुलर।
गुलेली चाहिँ थाहा भयो, गुलेली चाहिँ थाहा,
पुरानो पुरानो सङ हो।
ओके, गुलेली
छान्ने।
छान्ने
कस्तो दिमागै लाउन सकेन त।
त्यो दिमागमै लाउन सकेन। ओ my God, गिरीकै बेइज्जत भयो त।
मैले भनिदिएँ ल, भनौँ।
ए हस् हस् भन्नु नि त, एकदम हार्यो यार, हार्यो।
ल ल फाइनली दा, ल ओके ओके, ल ब्रेक पोइन्ट। यस यस।
छपनीले छन् छन्, होइन? त्यो गीत सुन्या छ छैन? छपनीले छन् छन्
ला मैले त सुन्नै बिर्सेँ। ल
ल
सुन्या छैन? एकदमै हिट गीत हो। छपनीले छन् छन्
होइन, ल यसै मैले हजुरले भनेपछि फिल भएको थियो
यो चलचित्रको फिल्मको गीत होइन?
अँ अँ अँ
समथिङ।
ए
हो, सो स्याड।
होइन, डबकीको निगारैले लाग्यो मलाई बान,
ओहो सुने नि त यार,
हो, यो एकदम पपुलर सङ।
एक्ज्याक्टली।
ओ shit.
ए त्यो हान भनिरहेको छु।
म त
ल
छपनीले छन् छन् डबकीले हान, डबकीको निघारैले लाग्यो मलाई बान।
And the winner is
विशाल दाई,
म त होइन है।
oh, of course,
so दुवैजना चाहिँ हाम्रो अन्ताक्षरीबाट चाहिँ बाहिरिनु भएको छ होइन। को विनर भयो होला आफै सोच्नुहोस्।
विनर विशाल दाई।
Vishal Dai. Yes.
So हामी ब्याक टु अब होइन गीततिर हामी फर्किन्छौँ होइन। अब भिडियोको अलिकति रमाइलो मोमेन्टहरू सम्झौँ न त, कस्तो कस्तो थियो पवन?
Let's start from you.
एकदम रमाइलो भएको थियो भिडियो बनाउँदाखेरि, काम गरे जस्तो फिल भएन। के भयो एउटा फनी मोमेन्टहरू त अब एकदम नै हाम्रो लगभग हामी लगभग 1-2 डेजमै सक्यो नि भन्ने हाम्रो थियो, तर अब त्यो अलिकति लेन्दी भयो, काम गर्दै जाँदाखेरि लेन्दी भयो।
फन्नी मोमेन्टहरू।
त्यो बेलामा चाहिँ लगभग हामी कोही पनि सुतिरहेको थिएनौँ कि आज सुट छ भनेदेखि 11-12 बजिसक्यो, सुतेको सुतै भइदियो क्या। अब काम गर्ने मान्छेहरू नै क्या अब तनाव भइसक्यो त्यतिखेर है।
Yeah.
त्यो मोमेन्ट अहिले सम्झिँदा चाहिँ फनी हो, फेरि त्यो त्यतिखेर चाहिँ लास्ट डेन्जर हो, अहिले सम्झिँदा चाहिँ फनी हो। त्यस्तो मोमेन्टहरू धेरै छ। अनि त्यसपछि पूजाजीको कुरा गर्नु पर्दाखेरि चाहिँ पूजाजीलाई पनि त्यतिखेर त्यो सिचुएसनमा चाहिँ अब सुत्नु नै भएको थिएन क्या उहाँ पनि त्यो मोमेन्टमा सुत्नु
ए ओके।
I
भएको थिएन। उहाँलाई पनि एकदम रेस्टले एकदम निड गरिरहेको थियो, तर एकदम ऊ भइरहेको थियो।
फेसमा एकदम देखिरहेको थियो,
अनि त्यो कुराहरूले पनि अहिले सम्झिँदाखेरि चाहिँ लास्टै फनी लाग्छ त्यो कुराहरू।
फनी लाग्छ यहाँ। आज हाँस्दै पनि थियौँ हामी।
ओके। पूजाजीले चाहिँ सम्झिनु पऱ्यो भनेदेखि एउटा फन्नी मोमेन्ट सर्टकटमा।
फन्नी प्लस एकदमै राम्रो लागेको पनि टाइम के भएको थियो नि, अब रस भएको थियो, टाइम बढ्यो, उहाँले त भनिहाल्नु भयो होइन, त्यसमा एकदम धेरै कुरा लुकेको थियो। सो हामीले सुट गर्दा गर्दै चाहिँ त्यो दिनको चाहिँ बिहान 4 बजिसकेको थियो अनि हाम्रो लास्ट सिन मात्रै बाँकी थियो।
ओके।
अनि त्यति बेला चाहिँ एउटा हाम्रो भिडियोमा पनि देख्न सकिन्छ एक्सिडेन्टको सिन हो होइन, जसमा चाहिँ मलाई रोडमा सुत्नुपर्ने थियो कि। अब 4 बजीको बिहान यस्तो चिसो होइन, रोड झनै चिसो हुने होइन। अनि अब दायाँमा सबजना सुतेर हामी यस्तो के कोही चिच्यायो भने पनि गर्दै होइन, अनि त्यो रोडमा चाहिँ चिसोमा सुतेर म हुन्छ नि यस्तो काम्दै काम्दै सुतेको थिएँ।
एक्ज्याक्टली।
एक्सन भनेपछि मात्रै ओके टाइपको भएको थियो कि।
एकदम स्ट्यान्ड बाई।
अनि एकदमै। अनि त्यसमा चाहिँ हाम्रो जुन अरू दाईहरू हुनुहुन्थ्यो त्यहाँ होइन, हेल्प गर्नेहरू सबैजना दाईहरूले चाहिँ यति माया गर्नुभएको कि सर्टको त्यो बिच ग्यापमा पनि एउटा हामीसँग केही कपडाहरू थिएन, त्यो क्यामेरा छोप्ने कपडाहरूले पनि मेरो खुट्टाहरू छोपिदिइराख्नु भएको थियो कि चिसो हुन्छ भनेर।
ए वा,
अनि मलाई एकदमै टची लागेको थियो त्यो चाहिँ। सो
त्यो काम पवनले चाहिँ गरेन?
पवनजी त बिचरा उहाँ एकदम बिरामी हुनुहुन्थ्यो त्यो दिन होइन, उहाँ त लिटरली बिरामी हुनुहुन्थ्यो, कति ज्वरो आएको थियो।
ए ए ए ए ओके।
अनि उहाँ चाहिँ स्ट्रेस्ड हुनुहुन्थ्यो कि धेरै चाहिँ बिचरा एज अ सिङ्गर होइन, अनि स्ट्रेस नै हुनुहुन्थ्यो। सो उहाँ खर्च भइरहेको, झन् डेट पनि बढिरहेको सर्यो होइन, उहाँ त एकदम स्ट्रेसमा बिचरा।
त्यही माथि फेरि पैसा पनि खर्च भइरहेको होइन।
अनि अरूहरू सबैजना चाहिँ एकदम रमाइलो, एकदमै उहाँ एकदमै ज्वरो आएर पनि काम गर्नुभएको थियो।
त्यतिखेर मलाई ज्वरो आएको थियो नि त, तर त्यतिखेर उहाँ थियो भुइँमा लड्दाखेरि मलाई नराम्रो त लाग्थ्यो, तर त्यो त्यो सिनले मागिरहेको छ त के हो नि त होइन?
के गर्ने होइन, 4 बजे। अनि फेरि दायाँ बायाँमा बोल्न नि मिलेको थिएन कि, राति 4 बजे त हामी अब बिच रोडमा गरिरहेको छौँ, अनि एकदमै सबैजनाले बुझेर गर्दै काम गरिरहेको थियौँ क्या। सो अहिले सम्झिँदा रमाइलो लाग्छ।
ओके, अब हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर।
अब हजुर अब एक्ट फिल्डमा भएको हिसाबले गर्दाखेरि अब एउटा एक्ट त बन्ता है जस्तो लाग्यो कि है।
ओके।
एउटा सिचुएसन चाहिँ अलिकति अब पवन एकदमै ह्यान्डसम छ होइन, धेरै युवतीहरूको चाहिँ फेभरेट
आमा।
ओके, हजुर।
सिङ्गर होइन। अब हजुरले चाहिँ एउटा सिचुएसन चाहिँ म दिन्छु, प्रपोज गर्नु पऱ्यो भने।
Oh my God, oh my God, oh my God.
ओहो
होइन, there is no doubt होइन, पक्कै पनि उहाँ एकदम खतरा सिङ्गर हुनुहुन्छ र डेफिनेटली फ्यानहरू टन्नै हुनुहुन्छ।
ओहो, त्यस्तो
अब म चाहिँ कसरी गरौँ भयो कि ला
त्यस्तो त्यो सिचुएसन अलिक अक्वर्ड हुन्छ जस्तो लाग्छ।
ओके, होइन होइन होइन, यसमा चाहिँ जस्तो एउटा सिचुएसन चाहिँ म कस्तो दिन्छु भनेदेखि जस्तो पूजाजी चाहिँ पवनको एउटा फ्यान होइन, फ्यानले एउटा नर्मल्ली सिङ्गरलाई चाहिँ प्रपोज गर्नु पऱ्यो भनेदेखि उहाँ चाहिँ फेरि एउटा के भन्छ भनेदेखि सेलिब्रेटी होइन तपाईँको लागि, अनि त्यसपछि अनि तपाईँसँग बोलचाल पनि भइरहेछ
अक्वर्डै हुन्छ होला। ओके ओके, ओके ओके, हजुर।
के फोनमा?
फोनमा होइन, फोनमा होइन, प्रत्यक्ष भेटघाट
फोनमा चाहिँ
प्रत्यक्ष।
भयो अब होइन, हल्का फुल्का फोनमा अनि त्यसपछि अनि म्यासेजमा पनि कुराकानीहरू भइरहेको थियो अगाडि चाहिँ पवनसँग होइन, हल्का लभको हिन्ट पनि पवनले दिइसक्यो।
ओके ओके। Oh my God, यो त पुरै स्क्रिप्टै रेडी भयो त।
आमा,
Oh my God.
एउटा फिल्म बनाउनु पर्ला जस्तो लाग्यो त।
ए त्यही त, त्यही त।
ओके, अब एक्सन भन्ने हो, अब के मेरो पनि डाइरेक्सनमा राम्रै छ क्या है।
त्यो मैले देखिसकेँ त अहिले।
हजुर, त्यही त, हामीले एकदम लक्षण देखिसक्यौँ।
ओके, अब त्यही हो सिचुएसन है, आर्टिस्ट मुड सबै ठिक छ, camera roll, camera roll, artist mood,
Are you ready, Pawanji? एकदम it's gonna be awkward.
ल आँखा सिधै आँखा हेर्नु पर्ने होइन?
Oh my God.
आँखा आँखा हेर्नु पर्यो एकदमै।
ओहो
हो, हामी चाहिँ एकदम जिस्किरहेको
Okay, artist mood,
ल
भेटेँ तपाईँ।
light sound roll, action.
Oh my God, Pawan right?
Yes,
चिन्नुभयो मलाई? मैले हिजो बेलुका मेसेज गरेको थिएँ नि हजुरलाई। Please, I'm really true fan के हजुरको। म जे छु भन्ने सङ थियो नि, मैले अस्ति भर्खर सुनिरहेको थिएँ।
कस्तो लाग्यो?
एकदमै राम्रो छ हजुरको, यति राम्रो छ स्वरमा, एकदमै फ्यान हो हजुरको।
Thank you so much.
Plus can I say one thing?
भन्नु न।
I don't know तपाईँलाई कस्तो लाग्छ होइन, but I really like you.
Thank you so much, this is really means a lot है, एकदम धेरै धेरै धन्यवाद।
Really?
Cut cut. यो सिचुएसन दामी थियो होइन।
Oh my God, यो त दामी त होइन मलाई।
टेक टू है,
तर म
हो, त्यही त,
होइन
ए ए
टेक टू फेरि गर्ने हो।
होइन, टेक टू, किनभनेदेखि यसमा चाहिँ पवनसँग अगाडि नै पवनले पनि हल्का हिन्ट चाहिँ दिइसकेको छ कि
ओके,
ए
तपाईँलाई होइन,
ए ओके,
के
हल्का फुल्का
सो उहाँले पनि केही भन्नुपर्छ होला त्यसो भए।
गर्नुपर्ने हो यो? मैले के खास
अलिकति चिनिसकेको छ यता पनि पूजालाई पनि पवनले पनि।
ओके,
ओके, कन्भर्सेसन अनि
डेन्जर हुनेवाला।
from start. Oh my God, यो चाहिँ अब
प्रपोज चाहिँ गर्नु पर्यो।
ए
उसमा आयो भने चाहिँ टेन्सन हुनेवाला छ। Oh my God.
okay Okay, artist mood है।
So
Okay, action.
oh my God, Pawan right?
Yes, Hello,
Hi. So चिन्नुभयो नि मलाई?
चिनेँ मैले, एकदम राम्रोसँग चिनेको छु
thank God, मलाई त तपाईँले चिन्नुहुन्छ नि जस्तो लागिरहेको थिएन।
होइन, एकदम चिनेको थिएँ, एकदम राम्रो कुरा भएको थियो हाम्रो।
या, thank God चिन्नुभयो। You know नि, I'm like your real real fan के।
Thank you so much है।
मलाई थाहा छ हजुरको लागि ट्याटु पनि बनाएको छु।
ओहो,
I know, तर तपाईँलाई धेरै फ्यानहरूले यस्तो चाहिँ गरेर हुन्छ, तर this is really special for me.
thank you so much, अनि it's very means a lot है। अनि त्यो हाम्रो कुराकानी पनि भएको थियो है, एकदम खुसी लागेको थियो।
Yeah,
अब मेन कुरा भनेको स्टे इन टच भन्छु म चाहिँ।
okay, तर त्यो बाहेक पनि I really wanna say something.
Please,
तपाईँले पनि थाहा भइसक्नु भयो होला, I really like you as person.
thank you so much, thank you.
द्याटवाला like बुझ्नुभयो नि?
बुझेँ, हामी यो सिक्रेटमा कुरा गरौँ रे।
Background ताली।
Oh my God, please, यो अरू चिजमा चाहिँ
सिरियसली क्या दामी गर्नुभएको के,
seriously दाइ, seriously दाइ, लाइक रियली
डेन्जर हो क्या एक्टिङ त, डेन्जर हो उहाँको।
दामी दामी, एकदमै क्ल्याप है
होइन, situation was different.
Clap clap.
पूजाजीको चाहिँ होस्।
Really thank you. एकदम अक्वर्ड भयो यो वाला टपिक भएर चाहिँ।
तर एकदमै दामी, यस्तो दामीसँगले गरिदिनु भयो नि होइन।
ओ my God, really मलाई त हाँस उठिरहेको थियो होइन।
Thank you so much एकदमै।
Thank you दाइ।
तपाईँको यस्तै गरी एक्ट चाहिँ होइन, जब कोरोना अलिकति समथर हुन्छ, त्यसपछि अनि फिल्म हलमा गएर चाहिँ मजाले हेर्न पाऊँ कि।
हजुर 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 Thank you so much दा, thank you so much. अब यो विशाल
त्यसमा
विशाल दाइ र म सँगै आउँछु है त्यसरी।
होइन, पवन त फेरि त्यसमा फेरि केही केटाको रोल पनि हुनसक्छ।
त्यही त सर, यो इन्टरभ्यू हेरेर साँच्चीको त्यो भएन अरे।
ओहो
ओ my God, साँच्ची मलाई एकदम अक्वर्ड लाग्यो होइन। ठिक छ, तर it was fun, it was fun दाइ, फन
ठिक छ,
एकदमै एकदमै रमाइलो भयो होइन।
सेगमेन्ट। या हजुर।
म जे छु गीत दर्शकहरूले जतिले पनि अन्तर्वार्ता हेर्नु भएको छ, यो अन्तर्वार्ता सकिसकेपछि हेर्नुहुन्छ। अन्तिममा दर्शकलाई के भन्दै हामी छुट्नेछौँ पवन?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म पवन गिरी र हामीसँग अहिले उदाउँदो मोडल हुनुहुन्छ पूजा गिरी, हामी सबैले एउटा राम्रो प्रयास गरेका छौँ। हजुरहरूले सम्पूर्णले मलाई यसरी माया गरिदिनु भइरहेको थियो पहिलेदेखि नै, त्यो माया सधैँभरि मलाई चाहिन्छ। मैले जहिले पनि भन्दै आइरहेको छु, म तपाईँहरूको मायाको एकदम भोगी छु। तपाईँहरूको साथ भयो भने धेरै अगाडि बढ्न सकिन्छ, मलाई पर्सनली फिल पनि हुन्छ, त्यो कुरा हो पनि। त्यसैले मैले अब सङ्गीतप्रति गर्ने कामहरू निरन्तर गरिरहेको छु। त्यो कामहरूलाई अगाडि बढाउँदैछु, बिस्तारै अगाडि एक स्टेप बाई स्टेप बढ्दैछ। त्यो स्टेपमा चाहिँ हजुरहरू सम्पूर्णले साथ दिनुभयो भने धेरै नै राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ। र हाम्रो यो म जे छु भन्ने गीत चाहिँ मेरो आफ्नो युट्युब च्यानल पवन गिरी अफिसियलमा आइसकेको छ। हजुरहरूले म जे छु भनेर टाइप गर्नुभयो भने युट्युबमा भेट्नुहुन्छ, पवन गिरी भनेर टाइप गर्नुभयो भने पनि भेट्नुहुन्छ, पूजा गिरी भनेर टाइप गर्नुभयो भने पनि भेट्नुहुन्छ। अनि this song is really special for me है। अनि किन भन्दाखेरि मेरो पहिलो कम्पोज चाहिँ मैले निकालेको थिएँ, यो मेरो गीत चाहिँ मेरो नजिकमै रहेको छ यो सङ। अनि सबै इन्टायर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशाल दाईलाई स्पेसल धन्यवाद भन्न चाहन्छु, हामीहरूलाई यसरी मौका दिनुहुन्छ, यसरी सधैँ सधैँ त्यो मौका एकदम धेरै नै हाम्रो लागि एकदम ठुलो हुनेछ भन्न चाहन्छु। आफ्नो कुराहरू राख्ने मौका दिनुहुन्छ, धेरै धेरै धन्यवाद विशाल दाईलाई। अनि यसरी कुरा गर्दै जाँदाखेरि यसरी अडियन्समा हाम्रो कुराहरू पुर्याइदिनको लागि एकदम हाम्रो यो विशाल चौतारी टिमले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ भन्न चाहन्छु। र यही हो, हाम्रो कामहरू बजारमा आइसकेको छ। यो चाहिँ स्पेसली पप रक जनरमा बेस्ट हो यो सङ, र हजुरहरू सम्पूर्णले हेरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु म चाहिँ। र यो गीतको भिडियोको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो वरुण कोइरालाको डिरेक्सनमा, त्यसपछि सिनेमेटोग्राफीमा सुजय गौतम हुनुहुन्छ, त्यसपछि पोस्ट प्रडक्सनमा प्रडक्सन म्यानेजरको काममा चाहिँ हाम्रो म्याक्स नेपाल, अनन्त ढुङ्गानाहरू गरेर हामी सबै मिलेर गरेको एउटा काम हो यो। त्यसैले सबैलाई चाहिँ thank you यहीँबाट भन्न चाहन्छु। हाम्रो इन्टायर टिम युनिटलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पूजा दिदी के भन्न चाहनुहुन्छ?
हजुर, प्रायः सबै समेटिसक्नु भएको छ उहाँले। पक्कै पनि यो गीत एकदमै स्पेसल छ मेरो लागि पनि। जस्तो गीत आफैमा पनि राम्रो छ, त्यसमाथि काम गरेर यसरी प्रस्तुत हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ र म एक्साइटेड पनि थिएँ, नर्भस पनि थिएँ के कस्तो प्रतिक्रियाहरू आउने हो भनेर, तर माया गरिराख्नु भएको छ अनि म एकदमै आफूलाई ब्लेस्ड सोच्छु त्यसको लागि। र साँच्चीको उहाँले पनि एकदम मेहनत गर्नुभएको छ, उहाँको मेहनतको लागि, हाम्रो मेहनतको लागि चाहिँ यो गीतलाई हेरिदिनु होला र जे जस्तो हुन्छ नेगेटिभ पोजिटिभ प्रतिक्रिया दिनुहोला, ताकि हामीले अगाडिको दिनमा चाहिँ अझ मेहनत गरेर अझै राम्रो प्रस्तुति ल्याउन सकौँ। अनि त्यही भन्दै आफू खुसी रहनुहोस्, सुरक्षित रहनुहोस् र आफूलाई माया गर्नुहोस्, यति भन्न चाहन्छु।
Okay, thank you so much पवनसँगै पूजालाई पनि, किनभनेदेखि पवनले यति मिठो मिठो गीतहरू लिएर आउनुहुन्छ अनि विशाल चौतारी टिभीको तर्फबाट पनि हामीले केही दर्शकमाझ चाहिँ पुर्याउन पाउँदाखेरि एकदम खुसी पनि लाग्छ। Thank you so much Pawan.
Thank you so much दाइ, thank you,
Thank you, thank you,
Thank you so much दाइ
thank you,
thank you, thank you.
है यसको लागि। हजुर, धेरै धेरै धन्यवाद।
thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।